तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज असार 9 र 10 गतेको कुरा गर्छु। यो विशेष दिन दुई दिनमा हामीले सानो प्रयास गर्न सक्यौँ, सानो काम गर्न सक्यौँ भने अवश्य पनि जीवन सुधार उन्मुख गतिमा जानेछ, जीवन सुध्रिनेछ। अनगिन्ती प्रकृतिका दुःख, अभाव र तनावमा हामी बाँचिरहेका छौँ। योबाट मुक्तिका लागि पनि विष्णु भगवानको शरणमा जाने दिन विशेषतः 9 र 10 गते, यो दशमी तिथि र एकादशी तिथि, कृष्ण पक्षको दशमी अनि यसै गरी एकादशी तिथि, यो दुई दिन हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो विष्णु भगवानको दिन हो। एकादशी भन्नु नै विष्णु भगवानको पूर्ण रूपमा आस्थामा केन्द्रित रहने दिन हो र यो दिनभन्दा अघिल्लो दिन हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र 10 गतेको एकादशी योगिनी एकादशी, योगिनी एकादशीको महत्त्व र महिमा अत्याधिक ठुलो छ र अघिल्लो दिनबाटै हामीले सानो प्रयास गर्न सक्यौँ 9 र 10 गते। अवश्य पनि के गर्न सक्छौँ त भन्दा अघिल्लो दिन जुन योगिनी एकादशी छ यो दिनभन्दा अघिल्लो साँझबाटै हामीले ख्याल के गर्नुपर्छ, नुन बार्नुपर्छ। नुन किन बार्ने त? भोलिपल्ट एकादशी तिथि छ र व्रत छ अनि हाम्रो मन एकाग्र भइरहोस् भन्नका लागि पनि नुन बार्नुपर्ने हुन्छ। नुनले एकाग्रता भङ्ग गर्छ। त्यो कारणबाट 10 गते भन्दा अगाडि 9 गतेको सन्ध्याकालीन समयबाटै नुन बारौँ। अशुद्ध चिजहरू पूर्ण रूपमा अघिल्लो दिनबाटै बारौँ। राजसी र तामसी प्रकृतिका भोजनहरू अघिल्लो दिनबाटै बारौँ, किनभने हामीलाई अघिल्लो दिन खाएका खानाहरू पचाउनका लागि पनि समय लाग्छ अनि अशुद्ध भोजनहरू अघिल्लो दिन गरिएको छ अनि भोलिपल्ट हामी व्रत बस्छौँ, जुन चिज हाम्रो शरीरबाट पचेर बाहिर गएको हुँदैन, जसको कारणबाट अशुद्धतामै हामी व्रत बसिराख्यौँ भने फल प्राप्ति हुँदैन। 9 गतेको दिनलाई याद गरौँ, शुद्धतामा ध्यान दिउँ। र भोलिपल्ट एकादशी तिथि अर्थात् 10 गतेको दिन ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सक्ने आफ्ना नित्य कर्महरू, विशेष त तुलसीलाई तपाईँ जल दिनुहुन्छ, दियो बाल्नुहुन्छ, सूर्यलाई अर्घ दिनुहुन्छ, यो त नित्य कर्म अन्तर्गत पर्यो भने पाञ्चायन देवी देवताको पूजा, जुन हामी पाञ्चायन देवी देवता भनेर घरमा एउटा पूजा कोठा बनाएर गर्छौँ, त्यही हो पाञ्चायन देवी देवताको पूजा हाम्रो नित्य कर्म अन्तर्गत पर्दछ। भने अब व्रतको सुरुवात कसरी गर्ने त? तपाईँ स्नान आदि सकेर आफ्ना नित्य कर्महरू गर्नुहुन्छ अनि सङ्कल्प लिएर सुरु गर्नुहोस्। केही ध्येय होला, केही उद्देश्य होला तपाईँको व्रतका लागि भने यो कुश अनि तिल र जल समातेर पूर्वाभिमुख अथवा उत्तराभिमुख भएर आफ्नो सङ्कल्प लिनुहोस्। आफ्नो नाम गोत्र, परिवारको नाम गोत्र राखेर व्रतको सङ्कल्प लिनुहोस्। विष्णु भगवानको विशेष आराधना पूजा गर्नुपर्ने हुन्छ। धूप दीप नैवेद्य गर्नुहोस्। विष्णु भगवानलाई विशेष त पहिला जल चढाउनुहोस्। कुनै नयाँ प्रतिमा छ भने नयाँ प्रतिमा, होइन भने पुरानै प्रतिमालाई सरसफाइ गरेर जल अर्पण गर्नुहोस्। जलले स्नान गराइदिनुहोस्। त्यसपछि पञ्चामृत अथवा दुधले स्नान गराउनुहोस्, फेरि जलले गर्नुहोस्। धूप दीप नैवेद्य गर्नुहोस्। पहेँला फुलहरू छन्, पहेँला फलफुल छन्, अर्पण गर्नुहोस्। विशेष त ओम नमो भगवते वासुदेवाय यही मन्त्रको पाठ गर्नुहोस्। सकिन्छ तपाईसँग छ भने विष्णु सहस्र नामको पाठ गर्नुहोस् अथवा एकादशी महात्म्य सुन्नुहोस्, यसको व्रत कथा सुन्नुहोस्। कथाले के भन्छ म तपाईँलाई बताउँछु नै, तर त्योभन्दा अगाडि अब तपाईँले पूजापाठ त सक्नुभयो, के खाने भन्ने कुरा आउँछ। फलफुल फलाहार गर्न मिलिहाल्छ। तपाईँ मिश्री पानी खान सक्नुहुन्छ, पानी कुनै पनि प्रकृतिको पिउन सक्नुहुन्छ, तर अन्न वर्जित हो, नुन वर्जित हो, जुन त अघिल्लो दिनबाटै नुन हामीले वर्जित भनेका छौँ। यसरी तपाईँ दिनभरि विशेष त भक्तिभावमा लागिरहनुहोस्। यो विशेष त यो भौतिक जीवनसँग जोडिएका चिज, यो विलासिताका चिजबाट टाढा रहनुपर्ने दिन हो। बरु दान दक्षिणाको दिन हो। सकिन्छ घरमा कोही माग्न आउँछन् अवश्य पनि दान दिनुहोस्। रित्तो हात कसैलाई पनि नपठाउनुहोस्। तपाईँ व्रतमा हुनुहुन्छ, कोही पाहुना आउँछन् तपाईँको घरमा, ससम्मानपूर्वक व्यवहार गर्नुहोस्, चिसो तातोको व्यवस्था गर्नुहोस् र तपाईँ पो भोजन गर्नुहुन्न आजको दिनमा, तपाईँका पाहुनालाई खुवाएर पठाउनुहोस्। तर यति याद गर्नुहोस् कि तपाईँको घरमा कुनै पनि प्रकृतिका राजसी र तामसी प्रकृतिका भोजन चाहिँ नबन्नुहोस्। तपाईँ व्रत बसिरहनु भएको छ अनि त्यस्ता चिजहरूको गन्ध आइरहेको छ तपाईँको घरमा भने त्यो व्रतको प्रभाव न्यूनीकरण हुँदै जान्छ। यति कुरामा चाहिँ याद गर्नुपर्ने हुन्छ। र सन्ध्याकालीन पूजामा पनि पाञ्चायन देवी देवताको पूजा, विशेष विष्णु भगवानको आराधना प्रार्थना गरेर बसौँ। यसपछि विशेष त अब रात्रिकालीन समयमा तपाईँले कन्दमूल लिन सक्नुहुन्छ, कन्दमूल खान सकिन्छ जुन जमिनबाट उम्रिएका हुन्छन्, तरुल, भ्याकुर, गिठो भ्याकुर यस्ता चिजहरू हामीले ग्रहण गर्न सक्छौँ सन्ध्याकालीन समयको पूजा पश्चात रात्रिकालीन समयमा। यसै गरी अब राति चाहिँ जागराम बसेर भक्तिभावमा लाग्नु उत्तम हुन्छ, भजन कीर्तनका साथमा। अब यो सम्भव नहुन सक्छ, भोलिपल्ट काममा जानुपर्ने अवस्थाको सृजना हुन्छ, त्यो कारणबाट पनि तपाईँ सुत्नुहुन्छ भने यो शारीरिक सम्बन्ध नहोस् अथवा भनौँ ब्रह्मचर्यको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, जो जति व्रत बस्नुभएको छ ब्रह्मचर्यको पालना गर्नुपर्ने हुन्छ। र भोलिपल्ट बिहान उठेर स्नान आदि सम्पूर्ण सकेर विष्णु भगवानलाई भोग लगाइसकेपछि बल्ल अन्न ग्रहण गर्ने। यसरी यो योगिनी एकादशी 2 दिन हामीले गर्न सक्यौँ भने अवश्य पनि फल प्राप्ति चाहिँ हुन्छ, किनभने अघिल्लो दिनबाटै शुद्धतामा रहेर दोस्रो दिन व्रत बसेर तेस्रो दिन बिहानै दान दक्षिणा गरेर साथै विष्णु भगवानलाई भोग लगाएर बल्ल आफूले अन्न ग्रहण गर्ने। यति काम गर्न सक्यो भने अवश्य पनि फल प्राप्ति त हुन्छ नै मित्र। हरेक महिनामा 2 पटक एकादशी, एउटा शुक्ल पक्षको एउटा कृष्ण पक्षको विशेष ख्याल गरौँ। अहिले मैले बताएको योगिनी एकादशीको सन्दर्भको विषयवस्तु र व्रतकथाले के भन्छ भन्दा, एकजना कुबेर नाम गरेका असाध्यै प्रतापी राजा थिए। भगवानको आस्थामा लागिरहने, भक्तिभावमा लागिरहने र उनले एउटा माली राखेका थिए, जुन मालीले चाहिँ विशेष त उनी पूजामा बस्दा फुल ल्याइदिन्थ्यो। एक दिनको कुरा हो, मालीले फुल ल्याउन बिर्सियो र आफ्नी स्त्रीसँग मस्त रह्यो। त्यसपछि आफ्ना सेवकहरूलाई बोलाएर राजाले पूजा गर्न ढिला भयो, त्यो माली कहाँ छ खोज्न पठाए। माली कुनै स्त्रीसँग लिप्त भइरहेको देखेपछि त्यही कुरा राजालाई सुनाएर कुबेर नामक राजाले ती व्यक्तिलाई, ती मालीलाई श्राप दिए कि यो विशेष त एकदमै रोगी भएर बाँच्नु परोस् र स्त्रीसँग वियोग होस्। त्यही नै घटना घट्यो, रोगी भएर बाँच्नु पर्यो र स्त्रीसँग वियोग पनि भयो। साह्रै दुःख पाए ती मालीले र एक दिन एक ऋषिको सल्लाह अनुसार यही योगिनी एकादशीको व्रत बस्न थाले। नियमपूर्वक योगिनी एकादशीको व्रत बसेको कारणले र व्रतको प्रभावका कारणबाट ती माली पुनः पहिलाको जस्तै भए। भन्नुको अर्थ आफूले गरिएका पाप ताप श्रापबाट मुक्तिका लागि पनि योगिनी एकादशीको व्रत अति नै महत्त्वपूर्ण रहेछ। जीवनमा जानी अन्जानीमा ठुलै गल्तीहरू हामीले गरिरहेका हुन्छौँ। कतिपय मानिसहरू जानेरै गर्छन् भने कतिपय अवस्थामा अन्जानमा गल्तीहरू भइरहेका हुन्छन्, पापहरू भइरहेका हुन्छन्। ती पाप ताप र श्रापबाट मुक्तिका लागि पनि र मृत्यु पश्चात उत्तम लोकमा बास होस् भन्नका लागि पनि योगिनी एकादशीको व्रत अनिवार्य रूपमा छ। त्यो कारणबाट आज मैले तपाईमा आज यो विषयवस्तु राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउनु छ भने सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।